प्रष्ट दुई किनारमा रहेका एमालेका दुई समूह केपी ओली र माधव कुमार नेपाल बीच फाटिएको मन सिलाउने गरी ओलीले एकताको आह्वान गरे। तर यो ओलीको प्रयासमा माधव समूह अझै विश्वस्त हुन सकिरहेको छैन। पार्टी एकताका लागि गठित 10 सदस्यीय कार्यदल निष्क्रिय प्राय भई एकताको सम्भावना सकिएको खनाल नेपाल समूहको निचोड सार्वजनिक भएकै दिन आइतबार एमाले संस्थापन पक्षले पार्टी एकताका लागि आह्वान गरेको हो। पार्टीकै वरिष्ठ नेताहरूको प्रतिरोध र संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा चलिरहेको मुद्दाबाट दबावमा परेका अध्यक्ष केपी ओलीले अन्तत पार्टी एकताका लागि भन्दै 6 बुँदे प्रस्ताव अगाडि सारेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटको सुनवाईका लागि वरिष्ठताका आधारमा संवैधानिक इजलास पुनर्गठन भएपछि ओली थप दबावमा परेको अनुमान गरिएको छ। सोही अप्ठ्यारोलाई सहजतामा बदल्न उनले पार्टी एकताका लागि पहल गर्ने नयाँ कार्ड फ्याँकेको ओली इतरका नेताहरूको बुझाइ छ। ओलीले पार्टी एकताका लागि आफू 2075 जेठ 3 पूर्वको अवस्थामा फर्किने प्रतिबद्धता व्यक्त गरेका छन्। तर संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा प्रस्तुत रिटबाट खनाल नेपाल समूहका सांसदको हस्ताक्षर फिर्ता हुनुपर्ने उनको शर्त छ। यही शर्तका कारण ओलीको प्रस्ताव पार्टी एकताका लागि भन्दा पनि सर्वोच्चमा दायर रिटबाट खनाल नेपाल पक्षका सांसदको हस्ताक्षर फिर्ता गराउने रणनीति रहेको खनाल नेपाल समूहका नेताहरूको भनाइ छ। उनीहरूका अनुसार यदि ओलीले पार्टी एकता नै चाहेको हो भने पहिला प्रतिनिधि सभा विघटन बेठिक थियो भनेर आत्मआलोचना गर्नुपर्छ, तर आफ्नो हस्ताक्षर फिर्ता लिएर आऊ अनि एकताका लागि अगाडि बढौँला भन्ने शैलीमा ओलीले फेरि पनि आफूहरूलाई षड्यन्त्रपूर्वक अल्मल्याउने काम गरेको नेपाल समूहका नेताहरूको भनाइ छ। एमालेको नवौं महाधिवेशनबाट निर्वाचित कमिटी यथास्थानमा फर्कने घोषणा गर्दै विज्ञप्तिको बुँदा नम्बर 1 मा ओलीले भनेका छन्, नेकपा एमालेलाई 2075 साल जेठ 3 गते पूर्वको अवस्थाबाट अगाडि बढाइनेछ, तर माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरू पनि केन्द्रीय कमिटी र स्थायी कमिटीमा रहने पनि उनले स्पष्ट पारेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिका सदस्यहरूमध्ये एकताको पक्षमा उभिएका कमरेडहरूलाई आधार मानेर केन्द्रीय कमिटी र स्थायी कमिटिका संरचना गतिशील हुनेछन् ओलीको घोषणा छ। ओलीको घोषणा अनुसार 3 जेठमा रहेको एमालेको 242 र ओलीको नेतृत्वलाई समर्थन गर्ने पूर्व माओवादी समूहका नेता रामबहादुर थापा बादल सहित 23 सहित 265 सदस्यीय केन्द्रीय कमिटी क्रियाशील हुनेछ। यस्तै बुँदा नम्बर 2 मा माताहतका पार्टी कमिटी र जनसंगठनहरू मूलभूत रूपमा 3 जेठ 2075 पूर्वको अवस्थामा फर्किएरै क्रियाशील हुने भनिएको छ। ती दुवै निष्कर्ष कार्यान्वयन गर्ने क्रममा देखा पर्ने समस्या समाधानका लागि कार्यदलले काम गर्ने जानकारी ओलीले एकताको आह्वान प्रस्तावमा उल्लेख गरेका छन्। तर यसलाई खनाल नेपाल समूहका नेता घनश्याम भूषालले भने जालझेल पूर्ण भएको र यसले एकताको आह्वान नगरेको प्रतिक्रिया दिएका छन्। यस्तो प्रस्तावबाट केपी ओलीले एकता नचाहेको बरु 2 जेठ 2075 मा नफर्किने घोषणा गरेको पुष्टि भएको यो समूहको ठहर छ। यसअघि विष्णु पौडेल र भीम रावल संयोजक रहेको 10 सदस्यीय कार्यदलले एकताको गृह कार्य गरिरहेका बेला ओलीले संसद विघटन गरेका थिए। संसद विघटन विरुद्ध विपक्षी गठबन्धनसँग संगठित भएका नेपाल खनाल समूहका 23 सांसदले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै अदालतमा दायर भएको रिटमा हस्ताक्षर गरेका छन्। तर सो हस्ताक्षर फिर्ता हुनेछ भनेर ओलीले एकतर्फी घोषणा गरेका छन्। तर हस्ताक्षर फिर्ता हुनेछ भनेर घोषणा गर्दा उनले सहमति भएको हो वा होइन भन्ने उल्लेख गरेका छैनन्। नेपाल खनाल समूहका 28 मध्ये 23 सांसदले निवेदनमा हस्ताक्षर गरेका थिए भने योगेश भट्टराई, गोकर्ण विष्टसहित 5 सांसदले अस्वीकार गरेका थिए। खनाल नेपाल समूहले आइतबार दिउँसो मात्र अदालतमा प्रस्तुत भएको हस्ताक्षर फिर्ता नहुने स्पष्ट पारेको थियो। यसअघि पनि दुवै समूहका वार्ता टोलीले गरेको छलफलमा 2075 जेठ 3 अघिको अवस्थामा फर्किने विषयमा सहमति भए पनि सर्वोच्चमा रिट हाल्दा गरेको हस्ताक्षर फिर्ता नहुने खनाल नेपाल समूहका वार्ता टोली सदस्यहरूको अडान थियो। तर ओलीले आइतबार त्यही शर्तलाई अघि सारेपछि नेपाल पक्षले यसलाई षड्यन्त्रपूर्वक प्रस्तावको संज्ञा दिएको हो। ओलीको आह्वान पत्रको सम्पूर्ण रणनीति बाहिरबाट मुभ गरेर सर्वोच्चमा विचाराधीन विषय कमजोर बनाउने षड्यन्त्र भएको यो समूहको तर्क छ। यसअघिको जस्तै गरी सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गराएको खण्डमा अर्को सरकार नबनोस् भन्ने ओलीको सचेत प्रयत्नकै कारण उनले पार्टीभित्र एकता कायम गर्न खोजेको बुझाइ खनाल नेपाल समूहको छ। ओली समूहका नेता सुभाष नेम्वाङले पनि सुरुदेखि नै 2 जेठमा पार्टी कमिटीलाई फर्काउनु पर्ने माग खनाल नेपाल समूहले राखेपछि ओलीले एकता कायम राख्नका लागि तयार भएर विज्ञप्ति जारी गरेको बताएका छन्। यस्तै खनाल नेपाल समूहको ठूलो हिस्साले ओलीले गरेको प्रस्तावलाई षड्यन्त्रमूलक माने पनि केहीले भने सकारात्मक पहल प्रतिक्रिया दिएका छन्। नेता योगेश भट्टराईले ओलीको आह्वानलाई पार्टी एकताका लागि प्रवेशद्वारका रूपमा व्याख्या गरेका छन्। तर नेपाल समूहको स्थायी कमिटी बैठकले प्रतिनिधि सभा विघटन गलत थियो भनेर ओलीले यो निर्णय फिर्ता नलिएसम्म पार्टी एकता हुन नसक्ने निष्कर्ष नै निकालेको थियो। यस्तै आइतबार राति सार्वजनिक एकता प्रस्ताव पश्चात पनि ओलीले पार्टी एकता भङ्ग गरेको निष्कर्ष निकाल्दै ओलीले गरेका कुनै पनि प्रस्ताव मान्य नहुने निष्कर्ष यो पक्षका नेताहरूले निकालेका छन्। चालबाजीपूर्ण तरिकाले ओलीले वार्तालाई अगाडि बढाएको र त्यसको भ्रममा पर्न नहुने यो पक्षका अधिकांश नेताहरूको भनाइ छ। ओलीले पार्टी एकता आह्वान गरे लगत्तै एमाले नेता माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। नेता नेपाल र अध्यक्ष प्रचण्ड बीच कोटेश्वरमा भएको भेटवार्तामा एमाले अध्यक्ष केपी ओलीले सार्वजनिक गरेको वक्तव्य, विपक्षी गठबन्धनका तर्फबाट प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा दिएको रिट निवेदन लगायतका विषयमा छलफल भएको बुझिएको छ। तर आफ्नो मूल पार्टीका अध्यक्षले पार्टीभित्र बेमेल हल गर्दै एकताका लागि आह्वान गरिएको समयमा प्रचण्डलाई भेट्न माधव जानुले माधव समूहले कसरी र कसको सुझबुझमा काम गरिरहेको थियो भन्ने प्रश्न उब्जिएको विश्लेषण गरिएको छ।